विज्ञान मन्त्री महाबिर पुनज्यूसँग भेट्ने सुअवसर मिलेको थियो। उहाँले लेख्नुभएको पुस्तक पनि पढ्दैछु। त्यस पुस्तकबाट हामीले धेरै कुरा बुझ्न सिक्न मात्रै नभई सङ्घर्ष के हो, दुःख सुख के हो र लगनशीलता धैर्यता बारेमा निकै चोटिला शब्दले भरिएको आत्मकथा रहेको रहेछ। पुस्तक आधा पढ्दा पढ्दै केही दिन अघि राष्ट्रिय आविष्कार केन्द्रमा उहाँसँगै बिहानीको समयमा चिया पिउँदै गर्दा मेरो भेट भयो। करिब एक घन्टाकै बसाइ थियो होला। मैले आत्मकथामा जस्तो पढेको थिएँ आविष्कार केन्द्रमा साथै उहाँको बोलीचाली व्यवहारमा पनि त्यस्तै लाग्यो। त्यहाँ मैले विभिन्न किसिमका मेसिन तयारी गरेको अनि देखेँ। कृषि सम्बन्धी मेसिन, ह्याचरी मेसिन, लास पोल्ने मेसिन लगायत थुप्रै थरीका औजार मेसिन तयारी केन्द्रमा राखिएको रहेछ। ती सबै मेसिनहरूको बारेमा भिडियोमा बताउन सक्ने अवस्था पनि होइन, त्यसैले सानो भिडियो तयार पारेको छु। हस्तकलाका सामान लगायत थुप्रै आधुनिक प्रविधिबाट छुट्टै संसार देखिने महसुस गराउने खालको यो आविष्कार केन्द्र रहेको रहेछ। डाक्टर महाबिर पुन सरले जुन बेला अमेरिकाबाट पढेर आउनुभयो त्यति बेला त्यो समयमा त्यो उमेरमा जोस हिम्मत थियो। त्यसै बेलादेखि सरकारले उहाँलाई केही आर्थिक रूपमा भए पनि सहयोग गर्दै आइरहेको भए आज हाम्रो देश नेपाल आधुनिक प्रविधिबाट निकै फड्को मार्ने थियो। देशमा सक्षम अनुभवी युवाहरूलाई उहाँले देखाउनु भएको मार्गदर्शनले युवाहरूलाई मात्रै होइन देशलाई नै समृद्धि पार्दै लैजाने उहाँमा एउटा क्षमतावान महान व्यक्तित्व मानिन्छ। उहाँको यो उमेरसम्म आइपुग्दा पनि उहाँको योगदान, बोलीचाली, अनुभव देशको लागि दिनरात मेहनत, पसिना, श्रम दिइरहनु भएको छ। सरकारी स्तरबाट चलिरहेकै कृषि औजार कारखाना जहाँ हजारौँले रोजगार पाइरहेका थिए। कृषि औजार मात्रै होइन, करिब एक दर्जनभन्दा बढी कारखाना बन्द रहेको छ। आफ्नो आत्मकथा बेचेर भए पनि उहाँले कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनु भयो। यो एउटा खुसीको कुरा भन्नुपर्छ। जुन बेला नेपालमा इन्टरनेट थिएन त्यसै बेला इन्टरनेटको सुरुवात पनि गरेका थिए। उहाँको थुप्रै यस्तै किसिमका योगदानहरू छन्। हाम्रो देश नेपालमा कुनै मेसिन उपकरणको निर्माण छैन। आज आफ्नै देशमा cycle, motorcycle, car, bus, truck लगायत यातायातका थुप्रै साधन सस्तोमा जनताहरूले उपभोग गर्न पाउने थिए। यति मात्रै कहाँ पो हो र, आफ्नै देशमा ड्रोन, हेलिकप्टर, हवाईजहाज जस्ता निर्माण गर्न सक्ने यहीँका इन्जिनियरिङ कलेजहरूबाट पढेका विद्यार्थीहरूले तयार पार्ने थिए। हामीले पहिला पनि केही विद्यार्थीले तयार पारी उडान परीक्षण पनि गरेका देखेका थियौँ। आज ती युवाहरू कता छन्? सरकारले पढाइ अनुसारको रोजगार दिएको छ त? आखिरीमा युवा विदेशी पलायन किन?